अबको खण्ड पञ्चाङ्ग, राशिफल अनि सँगसँगै आज जन्मिएका बच्चा कस्ता हुनेछन्, आज विशेष काम गर्ने समय कुन हो, विशेष सावधान रहनुपर्ने समय कुन हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के साइज जुरेका छन् आजलाई काम गर्नलाई, यी सबै कुराहरू अब जोड्छौँ। यहाँलाई यो खण्डमा स्वागत छ। यो जानकारी मिति विक्रमसम्म 2076 साल भदौ महिनाको 18 गते बुधबार, त्यस्तै इस्वी सन् 2019 सेप्टेम्बर महिनाको 4 तारिक भाद्र शुक्ल षष्ठी तिथि परेको छ। पञ्चाङ्गलाई जोड्नु पर्दा नेपाल सम्बत 1139 ञलाथ्व षष्ठी, नक्षत्रमा विशाखा नक्षत्र परेको छ भने करणमा कौलव करण परेको छ। योगमा ऐन्द्र योग, चन्द्रमा तुला राशिमा रातिको 10:27 सम्म र संसारमा जहाँ जन्मिए पनि आज जन्मिने बच्चाहरू तुला राशिमा जन्मनेछन्। यस अर्थमा आज जन्मने बच्चाहरूको फल कस्तो रहन्छ भन्ने कुरा हामी राख्छौँ। केही गुण केही दोष हरेक व्यक्तिमा हुन्छ। गुणै गुणले युक्त सबै सर्वगुण सम्पन्न व्यक्ति कहिले पनि कोही पनि हुँदैन र दोषै दोष भेला भएर पनि कोही पनि जन्मदैन। यस अर्थमा हरेक दिनको विशेष गुण र विशेष दोष, गुणको जागृति र दोषको व्यवस्थापन हाम्रो मूल लक्ष्य रहन्छ र यी कुराहरू हामी जोड्दै अगाडि बढ्दै आएका छौँ। यिनै कुरालाई जोड्ने क्रममा जस्तो आज जन्मिने बच्चाको चिना यस किसिमको हुन्छ र यो लामो चिनामा केही राम्रा केही नराम्रा कुराहरू लेखिएका हुन्छन् र सँगसँगै यो भाग्य स्थानमा राहु ग्रह रहनाले अनएक्सपेक्टेड अर्निङ वा अकल्पनीय आय, अचाक्ली रूपमा एकैचोटि आय हुने र एकैचोटि सकिने नाश हुने दुईवटा सम्भावना राख्दछ यस्तो कुण्डलीमा। जस्तो एकैचोटि घर, वाहन वा ठुलो पुरस्कार पर्न सक्ने सम्भावना रहेका कारणले गर्दा आज जन्मने बच्चाको नाममा केही चिट्ठाहरू, सामान्य चिट्ठाहरू काटिदिँदा राम्रो हुन्छ भने सँगसँगै एक्लो बृहस्पति रहेका कारणले गर्दा एक्लो निर्णय, एक्लो बोली, एक्लो पढाइ त्यति राम्रो हुँदैन। साथीभाइसँग, इष्टमित्रसँग सरसल्लाह गर्दै पढाइदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै जन्म नक्षत्रका आधारमा स्वाती नक्षत्रमा जन्मिएको व्यक्ति चाहिँ रु रे रो ता स्वाती नाम गरेर जन्मिएको यदि छ भने विदग्धो धार्मिकश्चैव कृपण प्रियवल्लभः सुशीलो देवभक्तश्च स्वातो जातो भवेन्नरः, यसरी बताउँछ शास्त्रले। स्वाती नक्षत्रमा उत्पन्न जातक मान्छे अत्यन्त चतुर हुन्छ अरे, धार्मिक हुन्छ अरे, तर कन्जुस पनि हुन्छ अरे, स्त्रीको प्यारो पनि हुन्छ अरे, अनि शीलवान एवं देवताको भक्त हुन्छ। यसरी राम्रा कुराहरू बताइएको छ। र सँगसँगै यसरी शुक्ल पक्षमा जन्मिएको, कृष्ण पक्षमा जन्मिएको, महिनाको आधारमा राम्रो नराम्रो यी कुराहरू सबै कुराहरू बताइएको हुन्छ। यी कुराहरू तपाईँले आफ्नो दिन, आफ्नो नक्षत्र खोजेर हेर्न पनि सक्नुहुन्छ कि विगतमा कुन समयमा जन्मिएको रहेछु, त्यो कस्तो राम्रो रहेछ, नराम्रो रहेछ, के रहेछ, कति कुराहरू राम्रा छन् नराम्रा छन्। र नराम्रो छ भने यदि नराम्रो हुन सक्छ, हामीले फेरि पनि जोड्यौँ, कुनै पनि नराम्रो छ भने हरेक वर्षको जन्मदिन मनाउँदा तिथिका आधारमा मनाउनुपर्छ। आज जन्मिएका बच्चाहरू भाद्र शुक्ल षष्ठीमा जन्मिएका कारणले गर्दा यही तिथिमा हे भगवान राम्रो होस्, हे भगवान मेरा कुनै दोषहरू जाउन् भनेर यसरी ग्रह शान्ति पूजा पाठ गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। तिथिका आधारमा भगवानको जन्मदिन तिथिले हामीले जसरी मनाउँछौँ त्यही ढङ्गमा रामनवमी, बुद्ध पूर्णिमा, गणेश चौथी, कृष्ण जन्माष्टमी यी सबै तिथिमा मनाउँछौँ नि। यस्तै तपाईँ हाम्रो पनि तिथिकै आधारमा जन्मदिन मनाइयो भने दोषहरू जान्छन्, गुणै गुण आउँछन्। यी कुराहरू विचार गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी कुरालाई अगाडि बढाउँछौँ राशिफल खण्डबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूको साथ जुट्नाले मनमा उत्साह बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने अरूका लागि बुद्धि खर्चनु पर्नेछ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। साँझदेखि स्थितिमा सुधार आउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आर्थिक लाभ हुने दिगो काम प्रारम्भ हुन सक्छ, तर बलजफ्ती गर्दा हानि हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने विभिन्न अवसर प्राप्त हुनाले मन प्रफुल्ल रहनेछ। अतिथिको रूपमा सम्मान पनि पाइएला।
सिंह राशि,
सिंह राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने समय छ। बौद्धिक व्यक्तित्वहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ला, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने ज्ञान र रहस्य पत्ता लगाउन सकिने राम्रो किसिमको दिन छ, तर स्वास्थ्यमा अलि कमजोरीको अनुभूति हुनेछ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने घरेलु समस्याले सताए पनि प्रयत्न गर्दा विभिन्न कामहरू सम्पादन हुनेछन्। शुभचिन्तकहरूले सहयोगका लागि तत्परता देखाउनुहुनेछ। यो राम्रो किसिमको दिन रहेको छ।
वृश्चिक राशि,
सँगसँगै वृश्चिक राशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने मौका छ। बेसुरमा वचन दिनाले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने शुभचिन्तकहरूले आफ्ना योजनाहरू तपाईँका योजनाहरूमा साथ दिनुहुनेछ। भौतिक साधन प्राप्त हुने, व्यवसायले यात्राको अवसर जुटाउने यो राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। बाध्यतामा अल्मलिनु पर्ला, यो कुरा विचार गर्नुहोला। चिताएको काम रोकिन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने साँझतिर अवसरवादीहरूले अप्ठ्यारोमा पार्न सक्छन्। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोकिएका काम बन्नुका साथै विभिन्न अवसर समेत प्राप्त हुनेछ। नसोचेको धन लाभ हुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष जानकारीहरू। यी जानकारीहरू तपाईँको योजनाका लागि भोलिको जानकारीहरू आज नै दिउँसो 1 बजेतिर पाउन सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु भनेर खोज्नुभयो भने हाम्रा राशिफलदेखि लिएर सम्पूर्ण जानकारीहरू, यो खण्डको सबै कुराहरू तपाईँले भेट्न सक्नुहुन्छ तुलसी गुरु भनेर। तपाईँ कुन ठाउँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखिदिनु होला। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। सबैको विघ्नहर्ता विघ्ननाशक गणेश भगवान सबैको जय गर्नुहोस्, कल्याण गर्नुहोस् भन्ने हेतुले हामीले यो फोटो राखेका हौँ र तपाईँले पनि जय होस् लेखिदिनु होला कमेन्ट बक्समा, हामी खुसी हुनेछौँ। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। अब काम गर्ने विशेष राम्रो समय चाहिँ 18 गतेका लागि दिउँसो 1:46 देखि 2:46 रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोराको समयमा विशेष काम गरियो भने विशेष फल प्राप्त हुन्छ, राम्रो हुन्छ भनेर बताइएको छ भने सामान्य कामका लागि होइन यो। विशेष आज मात्रै केही काम गर्दै हुनुहुन्छ, नयाँ सुरुवात गर्दै हुनुहुन्छ, नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ, नयाँ मान्छेलाई भेट्न खोज्दै हुनुहुन्छ, उहाँबाट केही काम बनोस् भन्ने सोच्दै हुनुहुन्छ भने यो विशेष कामको विशेष समयको कुराकानी हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12:02 देखि 1:35 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको विशेष काम, ठुलो काम, जोखिम मोल्ने कामले बाधा व्यवधान, मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै यात्रामा निस्कँदा रसिलो किसिमको वस्तु वा यीबाट बनेका खानेकुराहरू, जस्तो रसिलो भनेको रसै रस भरिएको सुन्तला, कागती, यस किसिमका खानेकुराहरू हुन्छन् नि, यी चिज खाएर यात्रामा जानुभयो भने तपाईँको दिमाग सृजनशील बन्छ अरे। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ अरे। सही निर्णय गरेपछि तपाईँको काममा दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ अरे। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। र सँगसँगै यसलाई दोहद भनिन्छ, शूल दोष नाशक दोहद हो यो। आज यात्रामा निस्कँदा कुन दिशापट्टि यात्रा निस्कँदै हुनुहुन्छ त्यो दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई शूल भनिन्छ, शूल दोष भनिन्छ। त्यो शूल दोष नाशक दोहद हो यो खानेकुरा। यसरी खानु राम्रो हुन्छ। हामीले सामान्यतया दही खाएर यात्रा गर्नुपर्छ भन्छौँ, तर त्यो दही भनेको मात्रै बिहिबारको दोहद हो। अन्य दिनको, गतेको, नक्षत्रको, तिथिको अलग अलग दोहद हुन्छ। यी सबै कुरा मिलाएर हामीले प्रस्तुत गर्ने गरेका छौँ। र सँगसँगै आज यात्रामा निस्कँदा केही पश्चिम र केही दक्षिण दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। र सँगसँगै यात्रामा निस्कने क्रममा अझ यात्रालाई राम्रो बनाउन चाहनुहुन्छ भने चराचुरुङ्गीलाई चारो दिनु, मठ मन्दिरमा पानी लगाउनु, दाहिने परिक्रमा गर्नु मठ मन्दिरको, अनि सँगसँगै यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको यात्रा सफल बनोस्, राम्रो बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, सही काम राम्रो काम गर्न सक्नुहोस्, सबैको जय होस्, यो कामना गर्दछौँ। र सँगसँगै आजलाई साइत जुरेका कामहरूमा मिश्रित किसिमका काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी कुराकानी रहेका छन्। यी सबै कुराहरू राम्रो होस् भन्ने अर्थमा, सबैको जय होस् भन्ने अर्थमा, ताकि कुनै पनि नकारात्मक दुष्प्रभाव नरहुन् भन्ने अर्थमा वा आगोको काम गर्दाखेरि अर्कातिर जलाइदियो भने वा त्यसले खराब गर्यो भने वा विषादीले राम्रो काम गरेन, असर गर्यो भने त्यसका लागि हामीले यी राम्रा कुराहरू साइद जुरेका दिनहरूमा गर्नु राम्रो हुन्छ भनेर कुराहरू जोडिरहेका हुन्छौँ। तपाईँहरूले यी कुरा विचार गर्नुभयो, प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। हामीलाई साथीभाइले, इष्टमित्रले सुझाव दिने क्रममा यो सही रहेछ, यो समयमा हामीले गर्दाखेरि ट्याकट्याकी काम गरेको छ वा त्यसले दुर्घटना भएको छैन भनेर बताउनुहुन्छ र पनि हामी यो कुरा जोडिरहेका हुन्छौँ। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि 9841415073 यो मोबाइल नम्बर हो। यही नम्बरमा तपाईँले टेलिफोनिक कन्सल्टेन्सी पनि लिन सक्नुहुन्छ। फोनबाटै आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु साहित्य, मुहुर्त हेराउन सक्नुहुन्छ। देशभित्रबाट हुनुहुन्छ भने सिधै मोबाइल नम्बर, देशभन्दा बाहिरबाट हुनुहुन्छ भने भाइबर, इमो, वाट्सएप यही नम्बरमा खोज्न सक्नुहुन्छ। सँगसँगै विवाहका लागि भरपर्दो साथी laminepal.com यो तपाईँले सर्च गर्न सक्नुहुन्छ र विवाह गर्नका लागि आफूलाई चाहिने योग्य वर वा वधु, केटा वा केटी खोज्न सक्नुहुन्छ। पहिलो विवाह होस्, दोस्रो विवाह होस् वा अन्य विवाह होस्, त्यसमा केही छैन, तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। विश्वस्त रूपमा ढुक्क भएर खोज्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ laminepal.com लगइन गरेर। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।